आशंका र अन्यलहरू चिर्दै शान्तिपूर्ण रूपमा निर्वाचन गराएकी, जेनजी आन्दोलनपछि देशलाई ट्र्याकमा ल्याएर प्रशंसा पाइरहेकी प्रधानमन्त्री सुसिला कार्कीले जाँदा जाँदै कृपावादलाई गर्लम्मै अङ्गालो हालेर बिदा हुने भएकी छन्। नातावाद र कृपावादको विरोध गर्दै भएको जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी उनले त्यही भावनामाथि प्रहार गर्दै आफ्नै स्वकीय सचिवलाई योग्यता र अनुभव बिनाकै पदमा नियुक्त दिएकी छन्। पछिल्लो समय प्रधानमन्त्री सुसिला कार्कीको निर्णयलाई लिएर राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। जेनजी आन्दोलनपछि देशलाई स्थिरताको दिशामा लैजान सफल भएको भन्दै प्रशंसा पाएकी प्रधानमन्त्री कार्की अहिले भने केही निर्णयका कारण आलोचनाको केन्द्रमा परेकी छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले प्रमुख स्वकीय सचिवका रूपमा बदनाम कमाएका आदर्श श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको छ। यो निर्णय सार्वजनिक भएपछि विभिन्न राजनीतिक तथा सामाजिक वृत्तमा नातावाद र कृपावादको आरोप उठ्न थालेको छ। यसअघि सर्वोच्च अदालतमा करारमा सफ्टवेयर सपोर्ट पर्सनका रूपमा कार्यरत आदर्श श्रेष्ठलाई प्रधानमन्त्री कार्कीले विशिष्ट श्रेणी सचिव सरह सुविधा हुने गरी प्रमुख स्वकीय सचिव नियुक्त गरेकी थिइन्। अहिले फेरि उनलाई महत्त्वपूर्ण संस्थाको नेतृत्वमा नियुक्त गरेपछि आलोचना झनै बढेको देखिन्छ। यसअघि पनि आदर्श श्रेष्ठका परिवारका सदस्यलाई प्रधानमन्त्रीको सचिवालयमा स्थान दिएको भन्दै विवाद उत्पन्न भएको थियो। आलोचकहरूले यो कदमलाई नातावादको उदाहरणका रूपमा व्याख्या गर्दै आएका छन्। यस्तै प्रधानमन्त्री कार्कीले गृहमन्त्रीको जिम्मेवारी सम्हालेका ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको रिक्त सदस्य पदमा सिफारिस गरेकी छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने उक्त पदमा अर्यालको नाम पठाएपछि राजनीतिक वृत्तमा यसलाई पनि भागबण्डाको राजनीतिक भन्दै टिप्पणी हुन थालेको छ। यस घटनापछि प्रधानमन्त्री कार्कीले लिएका पछिल्ला निर्णयहरूलाई लिएर राजनीतिक बहस अझै चर्किने संकेत देखिएको छ।
तर्फबाट आफ्नै मुलुकका जनताबाट पहल गरेर त्यो कुराहरूको पुरा किन नगर्ने? सानो भए पनि तिनो भए पनि तराईमा चाहिँ किन हामी भाटा, बाँसका भाटा जोडेर त एउटा चाहिँ प्रहरीको बिट किन नबनाउने? एउटा सस्तो हामीलाई काम चलाउ भए।